काठमाडौँमा बत्ती बालेको त पहिलोचोटि त होइन। अरू सबै बेलामा 200 केबीको ट्रान्सफर्मरले धानेको अवस्था थियो। अहिले यो एकाएक क्राइसिस भएपछि हामीले अर्को चाहिँ त्यसलाई रिप्लेस गरेर 400 केबीको ट्रान्सफर्मर त्यहाँ राख्यौँ। 400 केबीले पनि त्यहाँ धानेन भनेपछि लोड कति बढेछ त? हाम्रो कन्जम्सन प्याटर्न हेर्नु पऱ्यो यहाँ।
हो हो।
वर्षको 7 अरब जति त इन्भर्टर ब्याट्री किन्थ्यो त्यो बेला, इम्पोर्ट हुन्थ्यो होइन। डिजेल जेनेरेटर मात्रै करिब 50-60 अरबको किने रहेछ, टोटलमा 700 मेगावाट जतिको किने रहेछ। त्यो मार्केटमा छ अहिले, त्यसको काम छैन होइन। अब इन्डस्ट्रीहरूमा त्यति हुँदा हुँदै म्यानेजमेन्टको कमजोरी पनि हो। कुनै इन्डस्ट्रीले अब त्यही डेडिकेटेड र ट्रङ्क लाइनको कुरा आइरहेछ नि त, कुनै इन्डस्ट्रीले चाहिँ डेफिनेटली बढी चाहिँ 14 घन्टा लोड सेडिङमा पनि 20-22 घन्टा चलाएको अवस्था पनि देखियो। त्यो चाहिँ ठिक भएन। त्यसलाई युनिफर्मली कसरी डिस्ट्रिब्युसन गर्ने भन्ने मैले इथिकल बिहेभियरको कुरा गर्दाखेरि इन्टेग्रिटीको कुरा चाहिँ त्यहाँ लगेर जोड्या हो।
मेरो भनाइ यति धेरै अलि लोड बढ्ने कुरा सामान्य हो, यसलाई हामीले गर्दैनौँ। 1को 1.5, 50%सम्म बढे पनि फरक थिएन। यहाँ त 3 टाइम्स बढिसकेपछि त अटोमेटिकली मेकानिकल चिजहरू, यस्ता इक्विपमेन्टहरू त टायरको हावा बढी भएपछि त बर्स्ट भइहाल्छ नि।
अहिले पनि टाइम टाइममा बत्ती जान्छ, त्यो भनेको लोड सेडिङ होइन, त्यो प्राविधिक कारण हो। आज पनि बत्ती जान सक्छ, तर प्राविधिक कारणहरूले, कुनै अरू कारण हुनै सक्दैन। त्यो भएको हुनाले अब पब्लिकले पनि के बुझे भने अब बत्ती आउँछ भनेपछि मेरो चाहिँ आइरन अलिक पछि लगाए पनि परेन।
अब त्यो एक्स्ट्रा लोड गरिरहनु परेन।
त्यो कारणले बेलुकाको पिक भनेको त कस्तो हुन्छ भने एकैचोटि आयो भने त्यसले म्यानेजै गर्न सक्दैन। त्यो कुनै पनि त्यो सिस्टममा आएको चिजहरूलाई सबैले त्यसले डिस्टर्ब गर्छ। त्यो भएको कारणले अब त्यसलाई अलिकति कम्फर्टेबल भइदियो भने अनि त्यसपछि कम्फर्टेबल्ली जान्छ र पिक पनि हाम्रो चाहिँ समान रहन्छ र त्यसपछि सप्लाई त इनर्जी त खपत गर्ने इनर्जी त खपत भइ नै हाल्छ। नेपाली जनताले धेरै इनर्जी खपत गरेकै छैन, धेरै थोरै लाइटिङ लोडमा छ, अलिकति एसी के अरे रेफ्रिजरेसनमा गरे होला, एसी पनि धेरैले युज गरेकै छैन। हामीले त धेरै कम खपत
नेचुरली पनि यहाँको क्लाइमेटदेखि लिएर सबै कुराले गर्दाखेरि सपोर्ट
त्यो भएको हुनाले अहिले हाम्रो जुन सप्लाई छ, अब आगामी दिनहरूमा हामी 2-4 वर्ष पनि लाग्दैन हामीलाई, 2 वर्षभित्र हामी सेल्फ सफिसियन्सीतिरै नै लाग्छौँ।
हाम्रो माग 1300को हाराहारीमा थियो भनेपछि 650 डिफिसिट भइहाल्यो। त्यसमध्ये 260 मेगावाट औद्योगिक, 280देखि 300 मेगावाट औद्योगिक क्षेत्रको माग हो। ल, त्यो औद्योगिक क्षेत्रमा 300 मेगावाट पिक आवरमा लोड सेडिङ दिँदाखेरि पनि बाँकी 300 मेगावाट त गार्हस्थ्य क्षेत्रमा डिफिसिट हुन्थ्यो नै, त्यही डिफिसिट लोड सेडिङ भएको। अब अहिले आएर भयो के, माग 1200देखि 1300को हाराहारीमा छ। अहिले सुक्खायाममा हाम्रो उत्पादन भारतबाट आधाभन्दा बढी भारतबाट आयात भएको छ। 1000 मेगावाट हामीसँग उत्पादन छ। 1300मा 1000 मेगावाट हामीसँग छ, 300 मेगावाट उद्योगको लोड सेडिङ कायम छ, गार्हस्थ्य क्षेत्रमा लोड सेडिङ गर्यो। यो त स्ट्रेट तपाईँलाई म्याथमेटिकल फर्मुला छ नि। यो चिजलाई बुझ्ने मान्छेले त बुझेकै छन्। त्यसकारणले यो आरोप चाहिँ के हो भने दुईवटा फिलोसफीमा यो आरोपले काम गरेको छ। एउटा फिलोसफी चाहिँ के हो भने एउटा झुटलाई 100 चोटि भनेपछि त्यो सत्य हुन्छ
गोएबल्स शैलीको
यहाँले नै भनिहाल्यो। एउटा त्यो थ्योरीले काम गरेको देख्छु। अर्को चाहिँ के हो भने एक्लै दौडेर त कोही फर्स्ट हुँदैन। यहाँ मान्छेमा फर्स्ट हुने महत्त्वाकाङ्क्षा छ, मान्छेमा हिरो बन्ने महत्त्वाकाङ्क्षा छ, अनि हिन्दी फिल्मको प्रभाव हामीसँग छ नि। एउटा भिलेनको इन्ट्री नगराएको त हिरोको त कामै छैन।
लोड सेडिङले कति आक्रान्त बनाएको रहेछ भन्ने चाहिँ यसबाट पनि देखिन्छ र एकदम कहिलेकाहीँ त भावुक पनि बनाउँछ यो चाहिँ पब्लिकको जुन हिसाबको चाहिँ कमेन्टहरू आउँछन् होइन, अब गीतहरू आउँछ होइन। अब मैले कहिले पनि उहाँहरूलाई भेट्या पनि छैन, चिन्या पनि छैन, गीत यस्ता यस्ता बनाएर चाहिँ अब भाइरल भइदिन्छन् होइन। फेसबुकमा त्यत्तिकै कमेन्ट आउँछ, सबैमा आउँछ। अब सबैतिरबाट अब वास्तवमा भन्यो भने मैले एउटा कोठा त मेरो भरि नै सक्यो, यति चाहिँ सम्मान र ऊ छ। अब मिडियाबाटै पनि धेरै, मिडिया ग्रुपहरूबाट पनि धेरै सम्मान प्राप्त गरेको छु, पब्लिकबाट भएको छु, अनि गभर्मेन्ट एजेन्सीहरूबाट चाहिँ सम्मानित भएको छु होइन। यो सबै हेर्दाखेरि कति चाहिँ विकासको, कति चाहिँ यो नेपालमा परिवर्तनको भोगिरहेछ नेपाली जनता होइन। अब यो परिवर्तनको चाहना हो नि त यो होइन। यो चाहनालाई चाहिँ हामीले सबै मिलेर गर्नुपर्छ भन्ने।
भौतिक
एकजना मान्छे गलत हुन सक्छ, सारा देशै गलत हुन सक्दैन। त्यत्रा प्रधानमन्त्री भए, त्यत्रा मन्त्री भए, त्यत्रा चाहिँ विज्ञ साथीहरू त्यहाँ जानुभयो।
यहाँ धेरै कुरा रिसर्चै गरेर धेरै पत्ता लगाउनु पर्ने विषय पनि केही थिएन। विशुद्ध कुरा के थियो भने यहाँ डिमान्ड सप्लाईमा डिफिसिट थियो। अब तपाईँले अहिले पूर्वाधार कुरा गर्नुभयो, यो कसरी भयो, सम्भव भयो भन्ने कुरामा अहिले तपाईँको कोठामा बसिरहँदा सायद हामीले बालेको बिजुली भारतको बिजुली हुनसक्छ। नेपालमा पहिलो पटक भारतको बिजुली हामीले काठमाडौँमा बाल्न पायौँ। यसलाई तपाईँ सौभाग्य भन्नुहोस्, जे भन्नुहोस्, बिजुली त बाल्यो, यसको रङ त हुँदैन। यो कसरी आयो त भन्ने कुरामा कसैले पनि धेरै गहिरिएर छलफल गरेको मैले देखिनँ। हामीले यही कुरा सम्झेर अब यो आन्तरिक उत्पादनबाट नेपालमा अझै कयौँ वर्ष, म अझै पनि भन्छु, आजको मितिमा पनि के भन्न सकिन्छ भने आन्तरिक उत्पादनबाट सुक्खा याममा हामीले अझै पनि 5-7 वर्ष जबसम्म एउटा ठुलो स्टोरेज प्रोजेक्टहरू हामी बनाउन सक्दैनौँ, आन्तरिक उत्पादनबाट हामी सुक्खा यामको माग सम्बोधन गर्न हामीलाई समस्या छ।
महसुस गर्दाखेरि हो।
अच्छा।
अब एउटै व्यक्तिले सधैँ चाहिँ बस्नुपर्छ भन्ने पनि मान्यता म राख्दिनँ। 4 वर्ष भनेको लामो समय हो हैन। मैले एक किसिमको आफ्नो चाहिँ काम गर्नुपर्ने केही काम गरेको छु हैन।
हजुर।
अब सरकारले आवश्यक महसुस गरेमा र अब अझै पनि काम गर्न चाहिँ आवश्यक छ भन्ने ठानेर जिम्मेवारी दिएको अवस्थामा त अब गर्नु पनि पर्छ हैन। अब मै हुनुपर्छ हैन, मैले मात्रै यो गर्छु, अरूले गर्न सक्दैन भन्ने हो मान्यता पनि छैन।
तर नेपाली जनताहरूलाई डर छ नि त सर, अब तपाईँ यदि जानुभयो भने त अब फेरि त्यही भ्रष्ट व्यक्तिहरूको हातमै पर्ने हो कि क्या हो भन्ने त्यो डर पनि छ नि त सर फेरि।
हैन। हरेक चिजमा के हुन्छ भने हरेक सफलतामा त्यो च्यालेन्ज थपेको हो कि। हरेक म पहिलो वर्षदेखि नै हामीले एउटा सफलता गऱ्यौँ, त्यसपछि त्यो अर्को वर्ष त राम्रो गर्नु पऱ्यो नि त, च्यालेन्ज हो नि त।
हजुर।
एउटा सफलता अर्को वर्षको लागि च्यालेन्ज हो। मैले जतिसम्म काम गरेको छु त्यसपछि चाहिँ राम्रो गर्नलाई अरूलाई पनि त च्यालेन्ज हुन्छ नि त हैन। काम त गर्नु पऱ्यो, काम हुन्छ नै। अब काम चाहिँ सबैले चाहिँ जो आए पनि राम्रै मान्छे ल्याउनुपर्छ भन्ने त पर्छ नि त। फेरि सरकारलाई पनि दोस्रो व्यक्ति नै ल्याउँदा पनि राम्रो मान्छे ल्याउनुपर्छ भन्ने च्यालेन्ज त छ नि त।